पनि थिइनँ। अब यत्रो दिन भइसक्यो छुटिएर बसिहाल्यौँ एकअर्कालाई। बखत प्रतिभा छुटिसके भन्ने कुरो र अब डिभोर्स हुँदैछ चाहिँ प्रतिभासँग कुराकानी भएको थियो। अब डिभोर्स गर्नुपर्छ, के छ कस्तो छ भन्दाखेरि मेरै छेउछाउमै थिए, आज डाँडा पाखाले छेक्यो। हिजोसम्म मेरै छेउछाउमै थिए, आज डाँडा पाखाले छेक्यो। दुखी छौ या दुखी छौ या खुसी छौ भन्नुहुन्छ होला। दुखी त धेरै दुखी छु है। नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज मैले तपाईहरुमाझ एउटा दुःखको खबर लिएर आएको छु, दुःखको भिडियो लिएर उपस्थित भएको छु। कुरा के हो भन्दाखेरि आज हामी काठमाडौँदेखि सुदूरपश्चिम कैलालीसम्मको यात्रा गर्दैछौँ। किन भन्नुहुन्छ भने तपाईहरुलाई थाहा नै होला बखत प्रतिभा छुटिसके भन्ने कुरो र अब डिभोर्स हुँदैछ। त्यसै कारणले गर्दा आज हामी कैलाली जाँदैछौँ। र हिजो चाहिँ प्रतिभासँग कुराकानी भएको थियो। अब डिभोर्स गर्नुपर्छ, के छ कस्तो छ भन्दाखेरि हुन्छ गरौँ भन्ने कुराहरू पनि आयो। अब दुवैको सहमतिमा चाहिँ डिभोर्स हुँदैछ, डिभोर्स गर्दैछौँ। आज अब कैलाली जाँदैछौँ, भोलितिर पुगिन्छ। पुगेपछि हामी एक दिनको काम छ, उता सिफारिस बनाएर वडामा गएर सिफारिस बनाउनेछौँ। त्यसपछि गएर अब डिभोर्स कता हुन्छ, धनगढीमा जानुपर्छ होला सायद। अदालत चाहिँ धनगढीमा छ। धनगढीमा गएर चाहिँ हामीले डिभोर्स गर्नुपर्ने हुन्छ। डिभोर्स गर्नेछौँ, गर्छौँ। गर्ने मन त थिएन, तर के गर्नु, मन नलाई नलाई पनि गर्नुपर्दो रहेछ, गर्नुपर्ने छ। अब मैले त चाहेको पनि थिइनँ। अब यत्रो दिन भइसक्यो छुटिएर बसिहाल्यौँ, एकअर्कालाई बुझ्यौँ होइन। अब अलि सन्चो पनि छैन, रुगाखोकी लागिरहेको छ। त्यही भएर अब हामी जाँदैछौँ। आज पुरा भिडियो हेरिदिनु होला, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनु होला। सधैँ यसैभरि तपाईँले माया गरिदिनु होला। आफ्नो माया गर्ने मान्छे त अब साथमा छैन, तपाईँहरूकै आश छ, तपाईँहरूले नै माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मेरो हौसला बढाइदिनु होला, मलाई मेरो मनमा लागेका पीडाहरू भुलाउने प्रयास गरिदिनु होला भन्न चाहन्छु। र अब धेरै दिन भयो, अब पहिला उसले त पहिल्यै नै गरौँ भनेको थियो, तर मैले चाहिँ मानेको थिइनँ, किनकि अवस्था नै त्यस्तै थियो। त्यो बेलामा डिभोर्स दिने खालको अवस्था थिएन र अहिले चाहिँ गर्नुपर्छ भन्ने लाग्यो, किनकि यसरी छुटिएर बस्नुभन्दा डिभोर्स गरेकै आनन्द हुन्छ। पछि गएर कसैलाई अप्ठ्यारो नपरोस्, दुवैजनालाई गाह्रो नहोस् पछि गएर भन्ने हिसाबले चाहिँ अब डिभोर्स गर्नु पर्यो भन्ने विचार लाग्यो। त्यही कारणले चाहिँ अब डिभोर्स गर्दैछौँ। डिभोर्स भएको सबै भिडियो तपाईँहरूमा आज देखाउनेछौँ। बाटोमा यात्रा गरेको, अहिले बर्खाको समय छ, बर्खामा बाटोहरू पनि धेरै बिग्रिएको छ होला, त्यति कतै कतै पहिरो गइरहेको छ भन्ने खबर चाहिँ हामीले भेट पाएका छौँ, खबर आइरहेको छ। र त्यही पनि अब अवस्था नै त्यस्तै पर्यो, जानै पर्ने भयो। अब पछि भदौदेखि पनि लकडाउन हुने भन्ने कुरो आइरहेको छ। त्यही भएर अब फेरि पछि लकडाउन थपियो भनेपछि धेरै गाह्रो हुन्छ भनेर चाहिँ हामी चाहिँ अब जानै पर्ने भएको कारणले चाहिँ जानु परिरहेको छ। अब आज हामी अब हिँड्दैछौँ, अब एकछिनमा तयार भएर हामी हिँड्नेछौँ र अरू भिडियो तपाईँहरूमा देखाउनेछौँ। बाटोको कसरी यात्रा गर्छौँ, कस्तो छ बाटो हो र कति दुःख पाइयो, कति के भयो भन्ने कुराहरू सबै हामीले तपाईँलाई देखाउनेछौँ। त्यो छँदैछ। र डिभोर्सको कुरो भन्दाखेरि अब डिभोर्स अब कति दिन लाग्ने हो, के हो, कस्तो हो, धेरै गाह्रो छ भन्ने बित्तिकै त कहाँ हुन्छ र होइन। त्यही पनि तपाईँहरूलाई भन्नुहोला, डिभोर्स हुँदैछ, दुःखी त देखिँदैन, सुखी छौ या दुःखी छौ या खुसी छौ भन्नुहुन्छ होला।
दुखी त धेरै दुखी छु है। ढाई ढाई वर्ष सँगै बसेको व्यक्ति, बुढी भनौँ न होइन, बुढी सँगै बसेको, सँगै खाएको, सँगै मिठा मिठा कुराहरू गरेको छन्, धेरै कुराहरू छन् होइन। अब उसले छोडेर गए पनि केही छैन, उसका यादहरू सधैँभरि मेरो साथमा रहनेछन्। मेरो माया उसको लागि अब अपच भयो होइन। भन्थे माया धेरै नगर्नु, धेरै माया गर्यो भने पनि पुलपुलिन्छन् भन्ने कुराहरू सुनेको थिएँ, आज भोगियो पनि। लाग्छ मलाई धेरै माया गरेँ मैले उसलाई, जे भन्यो माने, जे गर्यो सहेँ, त्यस कारणले पनि होला। हुन त अब कहिल्यै पनि छोड्दिनँ भन्ने मान्छे होइन, अब छोड्यो। अब आज जाँदैछौँ हामी डिभोर्स गर्नको लागि। ऊ पनि यतै काठमाडौँतिरै छ, हिजो कन्ट्याक्ट भएको थियो है। कन्ट्याक्ट भएर चाहिँ अब डिभोर्स गर्नुपर्छ भन्ने कुराहरू भयो र ऊ चाहिँ नर्भस भएर सिम्पल पारामा बोलिरहेको थियो, पहिलाको जस्तो थिएन। पहिला अलिकति केही भन्दा पनि झर्किने गर्थ्यो होइन, के भयो त तँलाई के को मतलब, कसैलाई कसको के को मतलब भन्ने कुराहरू गर्थ्यो होइन। तर हिजो मैले उसमा चाहिँ धेरै फरकहरू पाएँ। ऊ पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ है, धेरै चेन्ज भएको छ। जे होस् अहिले याद आयो होला नि त होइन, अहिले चेत्यो होला। पहिला त राम्रै थियो होइन, भनेको मानेकै थिएँ, उसले जे भन्यो त्यो गरेकै थिएँ, माया दिएकै थिएँ, माया गरेकै थिएँ होइन। तर पनि उसलाई अपच भयो, सहेन, पचेन उसलाई। अहिले लाग्दो होला उसलाई केही कुराहरू सम्झिन्छ होला होइन, त्यही भएर पनि होला हिजो कुरा गर्दा धेरै नर्भस भएर कुराकानी गर्यो। जे होस् चेन्ज भएको रहेछ होइन। अब सुखी छ या दुखी छ त्यो चाहिँ थाहा भएन होइन। बोलीबाट सुखी र दुखी भन्ने कुरो थाहा हुँदैन है कसैलाई पनि। अब म पनि हाँसिरहेको छु, खुसी छु, बाँचिरहेको छु होइन, खाइरहेको छु, त्यो होइन कि मान्छेमा पीडाहरू धेरै हुन्छ, पीडाहरू छन् होलान्, कसैले देखाउँछ कसैले देखाउन सक्दैन होइन। त्यही हो। अब डिभोर्स गर्ने फैसलामा पुगिसक्यौँ, गर्नुपर्छ, किनकि पछि कसैलाई अप्ठ्यारो नहोस् होइन। मलाई अप्ठ्यारो त्यति हुँदैन होइन, उसलाई अप्ठ्यारो हुनसक्छ। ऊ एउटा महिला हो होइन, नारी हो, उसले पछि गएर बिहे गर्नु पर्ला होइन। त्यही भएर पछि अब मेरो पनि समय नमिल्ला, कता होला के होला, जिन्दगीको के भर होइन, आज यहाँ छौँ भोलि कहाँ हुन्छौँ, केही टुङ्गै हुँदैन क्या जिन्दगीको। त्यही भएर चाहिँ अब पछि के हुन्छ कस्तो हुन्छ, मरिन्छ पो कि के थाहा होइन। त्यही भएर चाहिँ अब डिभोर्स चाहिँ गर्नुपर्छ भन्ने भयो होइन। उसले बिहे गर्यो भनेपछि पछि मेरो टाइम नहोला, फुर्सद नहोला, यताउता बिजी हौँला, डिभोर्स दिन पाइएन भनेपछि उसलाई गाह्रो हुन्छ। अब त्यही भएर चाहिँ गरिहाल्नुपर्छ भन्ने जस्तो लागेर चाहिँ गर्दैछौँ। मनमा धेरै पीडाहरू छन्, दुःख लागिरहेछ। अब भने जस्तो दिन सकिनँ होला, पुऱ्याउन सकिनँ होला, केही कमजोर भयो होला, के भयो कस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन। उसले भनेको पनि छैन होइन, यो कारणले मैले तँलाई छोड्दैछु, यो कारणले मैले तँलाई छोडेँ भनेर उसले भनेको पनि छैन होइन। अब बाँकी उतै गएर डिभोर्स हुँदै उसँग सल्लाह गर्नु छ। एउटा इच्छा छ कि उसँग दुईजना भएर मात्र मलाई सोध्न मन लागेको छ, कान्छी किन गर्यौ तिमीले यस्तो, के को कमी थियो र म, के को कमी पायौ र ममा? कमीहरू धेरै होलान् होइन, तर के कारणले चाहिँ यस्तो गर्यौ? कहिल्यै छोड्दिनँ, कहिल्यै बाँचुन्जेल दुःख सुखमा साथ दिन्छु भन्थ्यौ, तर आज आएर अचानक मन बदलियो। कहिल्यै मन बदलिँदैन भन्ने गर्थ्यौ, मन बदल्यौ, छोडेर गयौ छटक्क पारेर होइन। पीडामा कस्तो अवस्थामा छोडेको थियो त्यो तिमीलाई पनि थाहा होला। र के कारणले छोड्यो के, मैले त्यस्तो के नै गरेको थिएँ, केही कारण त होला छोड्नुको भनेर म उसँग केही कुराकानीहरू गर्नेछु है, राख्नेछु। के भन्छ, कस्तो भन्छ, के कारणले छोडेको रहेछ त भन्ने कुराहरू पनि बुझ्न पाइन्छ हैन। त्यही हो, अब आज हामी जाँदैछौँ, अरू बाँकी भिडियो देखाउने नै छौँ। डिभोर्स हुँदैको, कागजहरू बनाएको, यताउता गरेको, अदालत गएको सबै भिडियोहरू तपाईँहरूमा आज देखाउने छु। पुरा भिडियो हेरिदिनु होला। कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन नबिर्सनु होला। र त्यही हो साथीहरू, अब नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्ने अवस्था आयो। मनले चाहेको कहिले हुँदैन रहेछ, सोचेको जस्तो कहाँ हुन्छ र जिन्दगी हैन। यस्तो होला भन्ने मैले सोचेको पनि थिएन, तर आज नसोचेकै कुरा भयो हैन, हुँदैछ। अब जाँदैछौँ आज हैन, आज गएपछि अब बाँकी भिडियोहरू तपाईँहरू हेर्नुहुनेछ। यति भन्दै अहिलेलाई छुट्टिन्छु, बाँकी भिडियो हेर्दै गर्नुहोला। हस् त। अब अन्तिममा चाहिँ म तपाईँहरूलाई एउटा गजल भन्न चाहन्छु, मनमा लागेका गजलहरू हैन। अब हामीहरू छुट्टिँदैछौँ, त्यही कारणले गर्दा अब म तपाईँहरूमा एउटा गजल सुनाउन चाहन्छु। पुरा सुनिदिनु होला, कस्तो लाग्छ, आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनु होला। हाम्रो चोखो मायामा कुन पापीको आँखा लाग्यो, हाम्रो चोखो मायामा कुन पापीको आँखा लाग्यो, हिजोसम्म मसँगै थिए आज अर्कैले उठाएर लग्यो, हिजोसम्म मसँगै थिए आज अर्कैले उठाएर लग्यो। म रुँदै पागल भई हिँडेको गाउँघर छिमेकीले देख्यो, म रुँदै पागल भई हिँडेको गाउँघर छिमेकीले देख्यो, हिजोसम्म मेरै छेउछाउमै थिए आज डाँडा पाखाले छेक्यो, हिजोसम्म मेरै छेउछाउमै थिए आज डाँडा पाखाले छेक्यो, आज डाँडा पाखाले छेक्यो। नमस्ते।